हेलो फ्रेन्ड, नमस्ते। न्यू डे न्यू भिडियो लिएर फेरि पनि आइसकेको छु। मैले भिडियो स्टार्ट गर्दैछु दमकको चोकबाट। अनि आज चाहिँ अब छुट्टी भएको हुनाले हामी चाहिँ बाहिर निस्केको छौँ। अनि बाहिरतिर खानासाना खाऊँ भनेर लोचन र म। अनि यहाँनिर मलाई बोलाउनु भयो कि म भित्र जाँदैछु। हामी चाहिँ यहाँ नौलो ठाउँमा आएको छौँ। भाइहरूले रिकमेन्ड गरिदिएको हुनाले यो ठाउँमा आएको छौँ। सामाको ढाबा के के भन्ने ठाउँमा खाना यता खाऊँ भनेर आएको क्या। यता रहेछ कि यो Let's see. First time आएको। दमकको गर्मीमा हो, चिसो ठाउँै खोजिरहेको थियौँ। अनि चिसो टक्क परेको, यो त अन्डरग्राउन्ड जस्तो छ हो लोचन। अनि कस्तो चिसो क्या, फर्स्ट टाइम आएको। अब हेरौँ खानेकुराहरू पनि कस्तो छ। अनि हजुरहरूलाई पनि भन्छु, हजुरहरू पनि आउनुहोला दमक आएको बेला। यदि दमकमै हुनुहुन्छ भने आउन सक्नुहुन्छ। हामीले चाहिँ पर्क अब होइन, पर्क लभर अनि पर्क सेट मगाएको छौँ। मलाई चाहिँ यहाँनिर अब मान्छेहरू भएकोमा चाहिँ त्यति बोल्न होइन, ठुलो बोल्नु पनि अप्ठ्यारो लाग्छ क्या, हेरिरहेको हुन्छ नि त। अघि नै भिडियो स्टार्ट गर्नु भनेको बिर्सेछु कि। अनि हतार हतार रेडी भएर 12 बजीको घाममा यहाँ आएको छु, वेट गर्दैछु। पर्क सेट मगाएको छौँ है हामीले चाहिँ। भाइहरू अस्ति आएको थियो कि, अनि धेरैचोटि अनि खालि यहाँको तारिफ गर्ने। अनि सो हामी पनि आइदिएको नि आज। अनि हाम्रो खाना चाहिँ आइसकेको छ। यो रक्तीवाला हो, यो चाहिँ ग्रेभी पर्क अनि मकैको च्याख्ला रहेछ क्या, च्याख्लावाला भात, अचार, दाल, तरकारी। ओएमजी मिठो छ। यो चाहिँ मटन फर्स्ट टाइम हो। भेन्डी छिपी। त्यो चाहिँ कस्तो छ? कस्तो बहुत मिठो लाग्यो, रक्तीवाला मिठो लाग्यो।
भाइ खाना पनि ल्याउनु ल, भाइ खाना पनि ल्याउनु।
थपेर खाएको थकाली यो खाँदा चाहिँ खोइ के भएर त्यो अमन भइहाल्छ कि। यो चाहिँ एकदमै घरमै बनाएर खाएको जस्तो अर्ग्यानिक मिठो छ।
यो त मासु पनि कस्तो मिठो तरिकाले पकायो, त्यो ग्रेभी पनि मिठो छ। मलाई त्यो भेन्डी चाहिँ दिनु न, यो चाहिँ यो वाला चाहिँ दिनु न।
दाल।
सावाको ढाबामा मजाले मकैको भात र के भन्छ सुँगुरको मासु ग्रेभी अनि रक्तीवाला दह्रो खाइयो, मिठो लाग्यो। अनि हामीले नि दुई दुईचोटि थपेर खायौँ कि, अनि अरूले त चारचोटिसम्म थपेर खाएको भनेपछि त होइन नमिठोको त कुरै छैन, एकदमै मिठो लाग्यो। अनि त्यो तरकारीहरूको आइटम धेरै भन्दा पनि अब थोरै दुई तिन आइटम मात्रै, अनि तर मिठो चाहिँ हुनु पर्यो क्या। अनि मासु विशेष त अब मासु पर्क मासु पाउने हो नि त, अनि पर्क मासु एकदमै मिठो लाग्यो क्या। मजाले घरमा त पकाएको तरिकाले सादा होइन, धेरै मसालेदार पिरो होइन कि दामी लाग्यो। हजुरहरू पनि आउनुहुन्छ भने आउनुहोस् है, तर मलाई हामीलाई होइन विज्ञापन त भनेको छैन, यत्तिकै मिठोलाई मिठो भन्नुपर्छ नि त। सो नयाँ ठाउँ पत्ता लाग्यो, फेरि फेरि पनि अब अल्छी लाग्यो भने होइन, अब कहिलेकाहीँ अब बाहिर खानु मन लाग्यो भने चाहिँ फेरि पनि आउनेवाला छौँ है सावाको ढाबामा।
आउँदो रहेछ भनेको।
हेलो बोजू,
त्यस्तो भिडभाडमा त त्यसरी नै बोक्नुपर्छ न त अरू।
कति राम्री देखिनु भएको आज त अनि
हाम्रो एकजना बाउको पनि अस्ति तल चोकमा
क्या
नि
नयाँ चाहिँ लगिदिएर
यति छैन।
पुरा मोटाउनु भएछ त अनि कस्तो राम्रो
थोत्रे छुरी
केही पनि नभएको त्यो लडाइँ हिँड्दै थियो, त्यही छोडेको होला।
देखिनु हुँदैछ। हाँसिदिनु न, हाँस्नु न,
त्यही हो नि पैसा
है।
हाँस्नु न, हाँस्नु।
दिँदैछ। चिसो छ त्यो त भरे फेरि नयाँ त हराइजान्छ भनेर किनेको छ्याम्ते पुरानै थोत्रे
म पनि सिसा फेर्छु त्यहाँनिर, त्यही होला।
यस्तो गर्नु न अस्तिको जस्तो।
अझै
त्यही त पुरानै लगाइहुँदैछ।
सिसा लगाएर के
मेरो होटेलबाटै हरायो।
लगिदिन्छ नि त।
त्यो आउनेहरूले नि होला नि त्यसो भने।
सेल्फीवाला।
होला।
ए यति छ पानी पर पनि दिनु।
ए हो, त्यो चाहिँ नर्मल छ।
अनि मन परेर सोधेको त अरे 3000 3500 हो। अनि त हेलमेट नि।
सन्चै हुनुहुन्छ?
सन्चै छु है।
ठिक छु भन्नु न, ठिक छु, गुड छु भन्नु न। यो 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 गुड, ठिक छु, राम्रो छु भन्नु न। यिनीहरू पनि पुखपुख भएको छ अहिले त नि।
अलिअलि लागेको म सुनिएको कि
होइन होला,
म छैन सुनेको।
सुनेको होइन होला, यस्तो हातहरू पनि अलिक लागेको छ।
अलिक त लागेको छ त, गोटीले पो साह्रो खायो।
बोजूको हात फ्र्याक्चर भएर मात्रै नत्र। अझै गोटी छ बोजू? अझै गोटी छ?
छैन।
यो सेउदिन पनि खाँदैछु, दबाई पनि राखेको छु।
छ नि, खाइहालौ यो
हाँस्यो एकछिन
15-1600को
सेउ खाऊ,
हाँस्यो मर्ने।
दबाईले खाएँ।
सेउ
तातै तातो हुँदो
खाऊ,
अहिले कति यहाँ
रहेछ झोल।
म खाएको छु।
यो पोला निकाल।
किन नखानु भएको बाबु?
मै अघाएँ।
निको भयो भने त खानुपर्छ नि, महँगो भयो भने।
निको हुँदैछ, निको हुँदैछ। आजभोलि त गोटी परेको छैन, झन्डै झन्डै मरिगयो त्यसले।
अद मलाई चाहिँ गर्मीले भएर मन लाग्यो।
मेरो लुगा पनि नि लुगा हो।
यो त अनि राम्रो, अनि गर्मीमा
ए यो थोत्रे लुगा ओढिदिएको नि गर्मीमा चिलाउँछ।
शीतल चिलाउँछ।
यो अलिक सानो छ नि, अस्तिको सानीले ल्याएको अलिक ठुलो थियो। त्यो टुट्टो त्यत्रो साल चलाएको
सानो राम्रो
दिदी यो
थियो।
यत्रो यत्रो त्यो
त पुरा बनाएको जस्तो पो छ त अनि, यस्तो भएर नि।
च्याप्टे
बढ्दैछ कम्मरको केस, अस्ति थिएन, बाक्लो उम्रियो।
कम्ती बाक्लो
भेडा जस्तो भयो।
कति राम्रो यो, कति हजार लगाएर बनाएको जस्तो तपाईँको त देखिनु चाहिँ।
अलि पुन्टुको जस्तै छ भनेको।
निल डेभिडमा गएर बनाएको भनिदिनु सोध्यो भने कति राम्रो छ यो।
हो।
कोही कोही उहरूले त्यस्तो लाउँदो रहेछ नि।
यस्तो बनाउँछ नि आमा, कति खर्च हुन्छ यस्तो यो कलर लाउनु।
थुप्रो पो अरे।
तपाईँको त नेचुरल हो यो।
बाबु त्यही भनेको गाडीले लग्यो। बाबुले सुन्दैन।
ठिक छ।
त्यही लग्यो।
त्यसैले त्यही गाडी पर्खी, यो त अघिसम्म आएको थियो नि। तेरे बिल बनाउने नै आधी घन्टाभन्दा बढी लाग्यो।
न्यु हेयर स्टाइल। आज त के यत्तिकै अब होटेल आएर अनि कामसाम गऱ्यो। आउने बित्तिकैबाट हामीभन्दा पहिला कस्टमरहरू आउनुभएको थियो। अनि सो अनि आएर कामसाम गर्दा के के गर्दा त अनि यत्तिकै भिडियो गर्नु भुलेछु। अनि अहिले अब खाजा पनि खाएको छैन नि त, अनि खाजा लोचनले बनाउनु हुँदैछ। म चाहिँ यहाँ कागको बच्चा हेर्नु आएको कि, अनि हावा पनि खानु। आज अनि पानी नपरे पनि हावा नचले पनि धुम्म परेको छ। दिउँसो पनि घाम चर्को लागेको थिएन नि त, अनि चर्को अलिअलि चाहिँ थियो, त्यति थिएन क्या। अनि हुप्प परेको गर्मी चाहिँ गर्मी नै छ, अस्तिको जस्तो साह्रै चाहिँ छैन हो। अनि यत्तिकै पसिना बगाउँदै बसिराखेको छ। अघि घाँटी तन्काउँदै थियो, अहिले लुकेछ क्या, जिस्काउनुपर्छ। यहाँनिर छ क्या चुच्चो फर्काएर बस्दैछ। यही दुइटाको चुच्चो डबल चुच्चो देखेर ठुलो देखिँदैन। कहाँ बसिरहेको छ। रात पनि पर्न लाग्यो। माउ चाहिँ कहाँ गयो, चारो खोज्न गयो, कहाँबाट हेर्दैछ। त्यो माउ पनि त्यहीँ सुत्दैछ कि। पानी पर्दा चाहिँ कस्तो मजाले छोपेर राख्दो रहेछ हो। तर बलियो यिनीहरू, हेल्दी मोटो मोटो भएर आमा जत्रै छ ज्यान चाहिँ। कागको अपडेट यति नै हो। अनि मेरो आफन्तहरू अब जति मेरो भिडियो हेर्नुहुन्छ नि उहाँहरूलाई अस्ति पनि भिडियोहरू कागको लगाएको थिएँ नि त। अनि कागको बच्चा के गरिस्, कहाँ छ भनेर आइपुग्यो माउ पनि। अनि सोध्नुहुन्छ कि, अनि मैले अनि देखाएको कि, अनि पालिराखेको छौँ त्यत्तिकै छ भनेर भनेको। अनि बा त्यो बच्चाहरू बिचरा त्यो फ्याँकेर बिरालोहरूले खायो कि अब गुडहरू भत्काइदेऊ नि भनेर पनि सोध्नु हुँदै थियो कि छैन नि। अनि त्यहाँनिर लोचनले कस्तो मजाले, मलाई चाहिँ यो आइडियै थिएन, लोचनकै आइडियाले त्यहाँनिर हाँगालाई बाँधेर गुडलाई सुरक्षित राखेर त्यो बनाउनु भएको लोचनकै आइडियाले, मलाई त मैले त होइन। अनि कहाँनिर अब आफै लान्छ होला माउले भनिराखेको थियो कि त्यस्तो। अनि भोक लाग्यो, लोचनले के खाजा बनाउनु भयो, अब म जान्छु भोक लाग्यो छिटो बनाउनु। अघि चाहिँ के खाने के खाने भन्नुहुँदै थियो कि नखाने, मलाई भोकै लागेको थिएन आज। अनि मासु भात खाएको हो नि त, अनि त्यही मासु त्यो मकैको चामल फेरि अरिलो हुन्छ, अनि त्यसले नै अघाएको रहेछ कि। अनि म त खान्न खान्न भनेको, अनि अब उसलाई पनि अल्छी लागेको छ कि। अनि आज हामी दुईजना मात्रै छौँ नि त, अनि अल्छी लागेको छ। अनि यतिकै आफ्नो सुरमा काम गर्दै के के गर्दै बस्यो। अनि अहिले चाहिँ मलाई भोक लाग्यो कि, अनि भोक लाग्यो केही बनाउनु न, जे पनि खाने भनेर भनेको, के बनाउनु हुँदैछ म भित्र जान्छु अनि देखाउँछु ल। अन्डा ब्रेड, यो चाहिँ अन्डा ब्रेड बन्दो रहेछ है गाइजहरू। कहिलेकाहीँ चाहिँ खानुपर्ने हुन्छ, धेरै भएको थियो अन्डा ब्रेड नखाएको। ठिक छ त, म जे पाके पनि खानेवाला छु। अहिले चाहिँ भोक लागेको थियो आज मकैको भात र मासु खाइयो। के अरे त्यही हुँदा चाहिँ नाम त याद थियो, फेरि बिर्स्यो कि क्या हो। सावाको ढावा कि क्या, सावाको ढावा। अन्डरग्राउन्ड भएर होला कति शीतल। अनि अब ठुलो एरिया भए पनि एउटा एसीले काम गरेको शीतल, कस्तो मजा आयो। मजाले खाँदा मलाई भोक लागेको, पाक्दैछ अन्डा ब्रेड, तर म खाँदैछु। आज चाहिँ हाम्रो सन्धिका बहिनीको बर्थडे रहेछ। अनि यहाँ बर्थडेको केक आएको छ, खामै केटा हो। यो चाहिँ लभ चाहिँ खान मिल्छ कि मिल्दैन हौ? खाने लप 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 ल्याप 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 खाइदिनु।
तपाईँले बनाउनु न पहिले।
खाएँ ल।
कतिवटा
दुईवटा छजना छोपेको।
पसिना चुहिराखेको छ। यो त खाने नै रहेछ। हामी चाहिँ निरन्तर काममा छौँ, त्यही भएर पसिना आएको आएछ। अब एकछिन स्टप गरेर काम गर्ने हो, पसिना अझ बगाउनु छ क्या। जिन्दगी यस्तै रहेछ है गाई, पसिना बगेको हेरौँ न, पैसा कमाउनु साह्रो गाह्रो छ। सिक सिक लागेछ कि यो पसिना बगेको देखेर। के हो यस्तो, पैसाको लागि यति साह्रो पसिना बगाउनु पर्छ है। म त यस्तो लुगा उचाल्ने अनि यसले यस्तरी पुस्ने कि यस्तो काम बेसी भयो जस्तो छ गाइस, रेस्ट पनि चाहिन्छ। आज त कस्तो टाउको दुखेर म त बिरामी पो भएँ त, खाना पनि पकाउनु सकेन, पकाएन पनि। अनि यहाँनिर सुकुटी र चाउमिन बनाउनु भएको छ।
के भनेर के हो?
अब यही खाने म त यहाँ बस्नु पनि नसकेर कस्तो गाह्रो भएछ।
तिमीलाई आउँदैन रहेछ थाहा भयो मलाई।
मेरो भिडियो कहाँनिर कहाँ पुग्यो त थाहै छैन। अनि यस्तो टाउको दुखिरहेछ नि,
तिमीलाई आउँदैन रहेछ थाहा भयो मलाई।
ननस्टप काम गरेको बिजी भएको नि धेरै दिन भयो नि त। अनि यस्तो होला, यस्तो त कमजोरी भएको जस्तो, हात खुट्टा गएको जस्तो, हिजो अलिअलि भएको, आज त पुरै नि।
पान्टा कुरुक,
यहाँनिर अब खानुपर्ने हुन्छ, नत्र भोलि उठ्नु नसकेर कामै गर्नु सकेन भने त गाह्रो पर्छ हो।
पान्टा कुरुक भन्छ हौ फटेङ्ग्रालाई।
अनि त्यही भएर खानुपर्छ जबरजस्ती, अलिकति खायो भने पनि यसो इनर्जीको लागि खानुपर्छ।
फटेङ्ग्रालाई सोध्छु अङ्कल, फटेङ्ग्रालाई के भन्छ राई भाषामा?
पान्टाकुरो भन्छ।
पान्डा कुरुक भन्छ नि। टक्क
ए अङ्कललाई पनि थाहा थिएन होला, हिजो अस्ति मैले भनेको थिएँ।
मैले त त्यो हर्केले गर्दा थाहा पाएको है। आँखाको पान्डा कुरुक बाटा खाने भन्छ नि।
यस्तो यस्तो टाउको दुखेर नि यस्तो गाह्रो भइरहेछ मलाई त।
ठ्याक्कै तिमीलाई सुहाउँछ।
ए मलाई त खानु नै मन छैन।
भन न, बेगुताले के भन्छ?
अहिले खाना
बोरोक भन्छ बेगुताले हाम्रो
के भयो भयो।
र
गङ्गटालाई चाहिँ थाहा भएन राई हाम्रो भाषामा के भन्छ भने
उनीहरूको भाषा कस्तो शुद्ध रहेछ क्या, शुद्ध भाषा बोल्दो रहेछ।
बान्तावा होइन। हामी यसो त मिक्स भयो नि त सबै।
हामी चाहिँ पुरै ठाडो भाषा बोलिन्छ कि अब चावा बाटे भन्छ नि उता, चावा बाटा खाने हुन्छ नि त उता त,
बाटानुम
बाटा नुङ भन्छ नि। हामी चाहिँ डाइरेक्ट
हाम्रो पनि बाटे भनेको सानोलाई, ठुलोलाई त
ठुलोलाई त्यही भन्ने हो नि त नि।
क्या
बाटानुम, तै त झन् पछिको पुस्ताको भएर त अलिक जान्दैन।
बुझ्ने बुझ्छु तर बोल्नु नै आउँदैन मलाई कुरा कुरा। गाह्रो पर्ने रहेछ पछि त हो। राई भाषाबाट सोध्यो भने त छैन जाने।
टिचर हुँदा हुँदा किन गाह्रो?
खतरा बोल्छ नि हामी, कम्ता राम्रो बोल्छ आमै,
त्यो त राम्रो त, आफ्नो भाषा संस्कार संस्कृति बिर्सिनु हुँदैन।
सबै बोल्छ नि तर तिमी राम्रो बोल्छौ भनेको क्या राई भाषा। होइन अब बुढो मान्छेहरू त बोलिहाल्छ नि, अब अहिलेको जेनेरेसनको त हामी जस्तोहरू बोल्दैन नि त, तिमी जस्तो अब अलिक त्यो छैन नि त, एक्टिभ छैन नि त। अनि अब हामी पनि अब त्यही त बोल्छौ भनेको त।
ए गर्दै
राईहरूको पनि अनि हौ अनि त हौ राईहरूको चाहिँ स्वर तान्ने
के भएछ हुँदैन।
के
त्यो भएर राईलाई सुरुमा चिनिहाल्छ पहिला। अहिले अब बोली सबै मिक्स भयो,
नेपाली पनि होइन।
भाषा ठाडो भयो, त्यो भएर
खानेकुरा छ कि बन्द भयो?
बन्द भयो भाइ।
ड्रिङ्क्सहरू पनि बन्द भइसक्यो।
बन्द 11 बज्यो भाइ, हामी हिँड्न लागेको घरतिर। टाइममा छ 11 बाजी नागिसक्यो। अब कस्टमरहरू यतिखेर आउनुहुन्छ हो, नसकेको बेला।
हामी थियौँ भनेको बान्ता भएर नै होला नि त होइन।
बान्तबाई हो, बान्तबा। अनि यतिखेर अब 12 बज्नु आउँदा कस्टमर आउँदा होइन बाई बाई त गर्नु पर्यो। अब फेरि नचिनेकोहरू को कस्तो आएको हुन्छ, अनि हामीलाई अनुमति पनि त 10 बजीसम्म मात्रै छ हो। अनि चिने जानेको अब साथी सर्कल होइन दाजुभाइहरूलाई चाहिँ अब एकछिनै यताउता यति टाइम बस्नु भन्दा हुन्छ, नचिनेको त गाह्रो हुन्छ। त्यही भएर टाटा बाई बाई गर्नुपर्छ। गाह्रो छ व्यवसाय गर्नु पनि, मनी is everything होइन नि होइन।
स्वास्थ्यको ध्यान राखौँ।
स्वास्थ्यको ध्यान राख्नुपर्छ अनि भोलिको लागि पनि सोच्नुपर्ने हुन्छ क्या।
अहिले हाम्रो कम्पनीमा कस्तो दामी सनस्क्रिन आएको रहेछ हौ,
कुन
न्युज भन्ने।
ल्याइदिनु न मलाई फ्रीमा।
कस्तो दामी, मैले लगाएको छु होइन यो,
ए लाउनु थालेको?
जति निको हुन्छ त्यो, राम्रो छ क्या, कति लान्छ त्यो।
कुन प्रोडक्टको कति पैसा?
खै कोही पर्छ 700-800 पर्छ होला।
इन्डियन प्रोडक्ट हो? इन्डियन हो।
सबै इन्डियन त आउँछ।
डक्टरले रिकमेन्ड गरेको त प्रायः जसो राम्रो हुन्छ। अहिले म सस्तोको लाग्छु 600 रुपियाँको।
कुन चाहिँ
नाम पनि सक्यो।
लग्जरियस त होइन होला,
तैँले लगाएको चाहिँ लग्जरियसको हो।
लग्जरियस त अहिले सबै बन्द छ, पूर्व पश्चिम सबै बन्द।
कुन
लग्जरियस
पहिला दिवान फ्यामिलीले पनि त्यही दिनुहुन्छ क्या अहिलेसम्म।
लग्जरियस आऊ भाउ बढेर आउने हो क्या त्यो चाहिँ।
बिहान गऱ्यो होला के गर्यो? अब पछि होइन बसी खाने उमेर भएपछि पाल्नु पऱ्यो, तर त्यतिखेर बुढी भएर रोग लागेर हो न बढ्छ न के हुन्छ, सोचे जस्तो हुँदैन होला।
दमको रोग लाग्छ।
यो जुनीमा खोइ के के हुन्छ। अहिले चाहिँ अब काटिदिएकै अहिले आनन्द छ। हिजोबाट मलाई यो टाउको पनि दुख्दैन। मेन मेरो प्रब्लम भनेको यो तालु।
तपाईँको कपाल हाउमाको जस्तै छ क्या, बाक्लो बढ्ने छिटो।
गरौँ बढ्छ के, गरौँ कपाल बढ्छ। अनि अहिलेसम्म मैले यहाँ सेम्पू बाहेक, सेम्पूमा त अब केमिकल हुन्छ अलिअलि, त्यो बाहेक अरू केही नै लगाएको छुइनँ क्या। न कलर गरेको छ न स्ट्रेट गरेको छ, छैन के, केही गरेको छैन। नेचुरल हो है मेरो कपाल।
हावामा गफ दिँदैछ।
हावामा होइन,
हावा
लोचनले बरु हावा बोल्न सक्छ, हावा बोलेर मान्छे पट्याउँछ, म चाहिँ हावा बोल्दिनँ नि।
कसलाई पटाउनु हो?
मलाई पटाएको नि हौ हावा।
बरु मर्छु, हाम फालिदिउँ।
बिहानसम्म बोलेर 4 बजीसम्म पनि बोलेको रात।
को हावा गफ दिन्छ? को बोल्यो 4 बजीसम्म?
मेरो मोबाइलको ब्याट्री नै सक्ने गरी बोल्थ्यो हो।
जबरजस्त
के हो प्याकबाट?
डाटा प्याक तानेर होला, मलाई त न प्याक तान्न आउँथ्यो न पैसा थियो न केही हुन्थ्यो,
त्यो त हुँदैन प्याक।
अनि
के गर्नुहुन्थ्यो अनि?
के नानीले सिधा पार्ने
कति पैसा जान्छ त अनि एकैचोटिमा?
हो कि अन्त अनि तँलाई फोन गरेँ, मेरो 10,000 पैसा सक्यो भनेर मलाई एकचोटि।
100 रुपियाँ दिनुपर्छ।
अनि के के कुराहरू क्या होइन लाइफमा अब के के त्यस्तोहरू भोगिन्छ, सुनिन्छ, गरिन्छ।
एउटा एउटा कुराहरू क्या त्यो कहिले भुल्नु नसक्ने वर्डहरू चाहिँ नि के केहरू चाहिँ त्यो हुन्छ, त्यो मैले कहिले भुल्नु सक् 10,000 सकियो तँलाई फोन गर्दा भनेको त्यो मलाई अहिलेसम्म थाहा छ।
10,000 सकियो अरे।
त्यो डिस्कस गर्दा के गर्दा भनेको थियो कि।
अहिले त मेरो 50 60 एकपल्ट सक्छ।
अहिले त कोसँग बोल्नु रहेछ अनि?
तँसँग।
मसँग चाहिँ फेस टु फेस डेली हो, बिहे गरेदेखि छुटेको भए पो। मलाई बानी छैन क्या त्यो कलतिर, भिडियो कलमा पनि अब आफ्नो दिदीहरू आमाहरूसँग बोल्दा पनि मलाई कस्तो अड पो लाग्छ। बुढा बुढी विदेश कता टाढो लङ डिस्टेन्स हुँदाखेरि नै त्यो बोल्नु चाहिँ सिकिँदो रहेछ, पर्फेक्ट भन्दो रहेछ। त्यो चाहिँ अहिले पनि मलाई गाह्रो हुन्छ। तर मलाई यसरी क्यामेरातिर छ र भिडियो कलमा चाहिँ केही लाग्दैन। भिडियो कलमा बोल्नु चाहिँ यस्तो अप्ठ्यारो लाग्छ क्या अझै पनि, त्यो बानी छैन नि त। यस्तो हो जिन्दगानीमा। बिहानदेखि अब यत्रो होइन बफ सुकुटी खाएर अब इनर्जी त आयो, हल्का सन्चो भएको जस्तो भयो,
गफ दिन्छ पापा
काम धेरै भएर इनर्जी।
अहिले ढेम्की दिन्छ।
म चाहिँ अब दिन्छु, यस्तो इनर्जी हाई भएर आयो नि। अब चाहिँ मान्छे कुद्नु कुद्नु लाग्नु थाल्यो मलाई। गएको है गएको घरतिर अब चाहिँ कस्टमरहरू अरे हौ गएको दाइ खुल्ला छ भन्दैछ।